स्टार्ट हो। ल, एउटा निर्वाचनमा दुईजना उम्मेदवारहरू छन्। उक्त निर्वाचनमा 20% मत बदर भयो र उम्मेदवार एले 60% मत ल्याएर 2000 मतले विजय भयो भने जम्मा कतिजनाले मत खसाएको हो? कतिजनाले मत हालेको हो? सुन्नुहोस्, आज थोरै पढ्ने तर यो आज इम्पोर्टेन्टै पढ्ने हामी। हेर्नुहोस्, एउटा निर्वाचनमा दुईजना उम्मेदवारहरू रहेका छन्। उम्मेदवार को को हो त? ओके, दुईजना उम्मेदवार हो, को हो थाहा छैन, तर एउटाको चर्चा गरेको हो। एउटा निर्वाचनमा दुईजना उम्मेदवार थियो, जसमा उक्त निर्वाचनमा 20% मत ल्याएर कति प्रतिशत मत भयो त? 20% मत बदर भयो। एउटा निर्वाचन भयो, मानव कुनै क्षेत्रमा निर्वाचन भयो, यो क्षेत्र मानव बनेपा हो, बनेपामा निर्वाचन भयो। यो निर्वाचनमा दुईजना उम्मेदवार उभिएको हो, ए हो, मानव अर्को के हो त? बी हो। ल, दुईजना उम्मेदवार उभिरहेको हो, ए हो अर्को बी हो। यहाँ मानिसहरूले के गर्यो त? यहाँ मत हाल्न गयो। के हाल्न गयो त? मत हाल्न गयो। सबै मानिस त पढे लेखेको हुँदैन, त 20% मत बदर भयो। बदरको अर्थ दुईटा छापमा छाप लगाएको हो अथवा छापै स्पष्ट नभएको हो। यसरी त प्यानल हुन्छ भने त्योमा त छाप हाल्न मिल्छ, एउटामा मात्रै हाल्न भन्छ, तर कसैले भुलवश दुईवटामा हालेको अथवा छापै नहालेको अथवा अस्पष्ट छाप हालेको अथवा घेराभन्दा बाहिर छाप हालेको, त्यस्तो मतलाई के भन्छ त? बदर भन्छ। त्यसलाई के गर्छ त? काउन्ट गर्दैन। अनि जब मत हाल्न गयो भने 20% मानिसले आफ्नो मत बिगारेको हो, बदर गरेको हो। अब यहाँ हेर्नुहोस् त, भनेको हो भने र जित र हार कुन मतबाट हुन्छ त? सदर मतबाट हुन्छ। काउन्ट कुन मत हुन्छ? सदर मत हुन्छ। सदर मतको एले कति ल्याएको हो त? 60% ल्याएको हो। र कति मतले विजय भयो त? 2000 मतले विजय भयो भने जम्मा कतिजनाले मत खसाएको हो? यहाँ हेर्नुहोस् त, मत त जम्मा 100%ले खसाएको छ नि, जसको बदर भयो त्यसले पनि मत खसाएको हो, जसको सदर भयो त्यसले पनि मत खसाएको हो। जम्मा कति प्रतिशतले मत खसाएको त? 100%ले खसाएको। यहाँ हेर्नुहोस् त, अब 100% मानिसले मत खसाएको हो। कति प्रतिशतले त? 100% मानिसले मत खसाएको हो, जसमध्ये 20% मत के भयो त? 20% मत के भयो त? बदर भयो। 20% मत के भयो? बदर भयो। त सदर मत कति प्रतिशत भयो त? 100% भयो। सदर मत कति प्रतिशत भयो त? सरी, 80% भयो। सदर मत कति प्रतिशत भयो त? 80%। अब जब हामी यहाँ काउन्ट गर्छौँ नि, त जित र हार के कुन मतमा हुन्छ त? सदर मतमा हुन्छ। अब म तपाईँले भन्छु सदर मत कति प्रतिशत भयो त? भले 80% हो, तर यो आफैमा कति पर्सेन्ट छ त? सदर मत 100% हो। सदर मतको एले कति प्राप्त गरेको हो त? 60% प्राप्त गरेको हो। सदर मतको कति प्राप्त गरेको हो एले त? 60% प्राप्त गरेको हो। कुरा क्लियर? हेर्नुहोस्, फेरि पनि म रिपिट गरिदिन्छु। जम्मा कतिजनाले मत हालेको हो त? 100%ले मत हालेको। जम्मा कतिजनाले मत हालेको हो त? 100%ले। जसको मत बदर भयो त्यो पनि, जसको मत सदर भयो त्यो पनि, दुवैजनाले मत त हालेको। जम्मा कति प्रतिशतले मत हालेको हो त? 100%ले मत हालेको। जसमध्ये 20%को मत के भयो त? बदर भयो। सदर कति प्रतिशत मत भयो त? 80% मत भयो सदर। मानव तपाईँको बुवाले दुईजनालाई पैसा दियो, कतिजना? दुईजनालाई। 100 रुपियाँ थियो, जसमध्ये कान्छो छोरालाई 20 रुपियाँ र जेठा छोरालाई 80 रुपियाँ दियो। अब जम्माको तुलनामा हेर्ने हो भने कान्छा छोरा कति पायो त? 80 रुपियाँ मात्रै पायो। तर यो यसको आफ्नै सन्दर्भमा हेर्ने हो भने योसँग कति प्रतिशत रुपियाँ छ त? 100% रुपियाँ छ। यसको मात्रै सन्दर्भमा हेर्ने हो भने, सदरको मात्रै सन्दर्भमा हेर्ने हो भने सदर आफै कतिमा कति पर्सेन्ट हो त? 100% हो। त्यही कुरा यहाँ बुझाइरहेको छु। जम्माको तुलनामा त यो 80 मात्रै हो, तर यो आफ्नो तुलनामा कति पर्सेन्ट हो त? 100% हो। जम्माको तुलनामा सदर मत कति पर्सेन्ट हो त? 80% मात्रै हो, तर यो आफ्नै तुलनामा कति पर्सेन्ट हो त? 100% हो।
अब यो सदर मतको 100% मध्ये 60% कसले लियो त? एले लियो भने अब बीको त चर्चा छैन, त्यही पनि म लेखिदिन्छु। बीले कति पर्सेन्ट लियो त? 40% लियो। अब हेर्नुहोस्, 100% मध्ये एले 60% मत प्राप्त गर्यो भने बीले कति पर्सेन्ट मत प्राप्त गर्यो त? 40%। अब हेर्नुहोस्, दुवै बिच कति मतको अन्तर हो त? 20% मतको अन्तर हो। कति प्रतिशतको अन्तर हो त? 20%को। यी 20% अन्तर बराबर कति मतले जित्यो त? हेर्नुहोस्, अन्तर मतले जित्छ नि त, अन्तर कति पर्सेन्ट हो? 20%। अन्तर मत कति हो त? 2000। यही इक्वल टु कति त? 2000। 1% इक्वल टु कति आयो त? 1% इक्वल टु कति आयो त? 100। अब हेर्नुहोस् त, सदर मत आफैमा कति पर्सेन्ट छ? 100%। 100% सदर मत सोध्छ भने कति आयो त? 10,000। सदर मत सोध्यो भने कति आयो त? 10,000। कुरा क्लियर? यदि सोध्छ तपाईँले, यहाँ क्वेसन के दिएको, यदि तपाईँले सोध्यो जम्मा कतिजनाले मत खसाएको त, यहाँ हेर्नुहोस्, मैले पुग्नु कहाँ छ, कहाँसम्म पुगिसक्यो, यो कति पर्सेन्टसम्म? 100%सम्म। अब हेर्नुहोस्, यो आफैमा हेर्दियो भने 100% हो, तर समग्रको तुलनामा हेर्छु भने कति पर्सेन्ट हो त? 80% मात्रै हो। तब यहाँबाट मलाई कहाँ जानुपर्छ त? यो 80 निर। यो छ त सदर मत 100% यो आफ्नै तुलनामा, तर जम्माको तुलनामा वास्तविक कति पर्सेन्ट हो त? 80% मात्रै हो। त्यही 80% बराबर कति त? 10,000। 1% बराबर कति त? 10,000 को भगे 80। सब हेर्नुहोस्, जम्मा कति पर्सेन्टले मत खसाएको त? 100%ले। त्यही 100% इक्वल टु 10,000 भगा 80 गुणा 100, 4 5 काट्यो भने कति आयो त? 10,000 2 2500 गुणा 5 इक्वल टु 25 25 125, 1 2, 12,500 जम्मा जनाले मत खसाएको। कुरा बुझ्नमा आयो कि आएन त्यो कुरा मलाई भन्नुहोस् त। हेर्नुहोस्, म फेरि पनि रिपिट भनिदिन्छु। हेर्नुहोस्, जम्मा मत कति पर्सेन्ट हो त? जम्मा कतिजनाले मत खसायो त? 100%ले खसायो, किनकि जसको बदर भयो त्यसले पनि, जसको सदर भयो त्यसले पनि जम्मा 100%ले मत खसायो। 100% मध्ये बदर कति पर्सेन्ट भयो त? 20%। सदर कति भयो त? 80%। आफै थाहा लाग्यो। यो 80% आफैमा सदर मत कति पर्सेन्ट हो त? 100%। यहाँ पनि बदर आफैमा कति हुन्छ त? 100। तर बदरको हिसाबै भनेको छैन, हिसाब कसको हुन्छ त? सदरको। त यो बदर सदर जुन हो त्यो आफैमा कति पर्सेन्ट हो त? 100% हो। यो 100% भने 60% कसले पायो त? एले पायो। त्यही एले 60% पायो त बीले कति पाएको हो त? 40%। यो दुवैको बी छैन क्वेसनमा, आफै मैले दियो। अब यो दुवैको अन्तर बराबर कति पर्सेन्ट हो? 20%। यी 20% बराबर कति हो त? 2000 हो। 1% बराबर कति हो त? 100 हो। काट्यो भने 100% बराबर कति? 10,000। 100% कुन हो त? सदर मत। यो सदर मतसँग मात्र यसले यो 100% आएको छ, किनकि यसले म के को काउन्ट गरिरहेको छु? सदरको काउन्ट गरिरहेको छु, किनकि काउन्ट कुन हुन्छ? सदर मत मात्रै हुन्छ। त सदरको काउन्ट गरिरहेको छु। सदर मत 100% बराबर कतिजना हो त? 10,000 हो। यदि तपाईँलाई क्वेसन आउँछ कि सदर मत कति हो त? 10,000 हो। यहाँसम्म भयो, अगाडि सल्युसन गर्नु परेन, सदर मात्रै सोध्छ त। यहाँ क्वेसन के भनेको हो त? जम्मा कतिजनाले मत खसायो त? जम्मा कतिजनाले हो त? 100%ले खसाएको। अब जम्माको तुलनामा यो सदर मत 80% मात्रै हो, तर आफ्नै तुलनामा कति पर्सेन्ट हो त? 100% हो। मलाई पुग्नु कहाँ हो त? जम्माको तुलनामा। त्यही भएर जम्माको तुलनामा कति पर्सेन्ट हो त? 80% हो। त्यही 80% बराबर कति त? 10,000। 1% इक्वल टु 10,000 भगे 80। 100% इक्वल टु 10,000 भगे 80 गुणा 100। किन 100% लेखेँ? किनकि जम्मा कति पर्सेन्ट हो त? 100%। अब काट्यो भने कति आयो त? 12,500। अब भन्नुहोस्, अब अहिले पनि बुझ्नमा आएन कि क्या हो? अहिलेसम्म बुझ्नमा आएन कि क्या हो त्यो कुरा मलाई भन्नुहोस् त। म जोइन भइरहेको छु। कमेन्ट गर्नु त मसँग, बुझ्यौ कि बुझेनौ? जसले बुझेको छैन भन्नुहोस् के। जसले बुझे होइन त्यसले कमेन्ट गर्ने, सर मैले बुझेको छैन, कुरा क्लियर राख्नुहोस्, बुझेको हो कि होइन?
कहाँ बुझेनौ नितु? यहाँ बुझेनौ? 100% कहाँबाट आयो कि यो 80% बराबर फेरि 10,000 किन लेख्नुभयो त्यहाँ बुझेनौ? कहाँ बुझेनौ त्यो कुरा भनौँ त। भनौँ छिटो भनौँ, कहाँ बुझेनौ? हेर्नुहोस्, मैले पटक पटक भनिरहेछु कि हेर्नुहोस्, प्रतिशत 100%मा आउँछ, त्यो कुरा क्लियर हो। 100%मा आउँछ। जम्मा कतिजनाले मत खसाएको छ? 100%ले मत खसाएको। यो 100%मा चाहिँ 20% मत बदर भयो त सदर कति हो त? 80% हो। यो जम्माको तुलनामा 80% हो नि त। यो आफ्नै तुलनामा सदर मत कति पर्सेन्ट हो त? 100% हो नि त। यसले व्यक्तिगत हेर्छ भने आफ्नै तुलनामा कति पर्सेन्ट हो त? 100%। मेरो गोजीमा कति रुपियाँ हो त हेर्नुहोस्, म सिधा कुरा यसबाट यो बुझाइरहेको छु म। हेर्नुहोस्, घरबाट तपाईँ दुवै घरबाट 100 रुपियाँ दियो, जसमध्ये तपाईँको भाइलाई दियो 40 रुपियाँ, अनि तपाईँले कति दियो त? त्यो त आफै तपाईँलाई थाहा छ कति रुपियाँ दियो त? 60 रुपियाँ दियो। जम्माको तुलनामा तपाईँले कति रुपियाँ दियो त? कति पर्सेन्ट दियो त? 60% दियो। तर तपाईँ आफ्नो तुलनामा हेर्छ भने तपाईँसँग कति रुपियाँ थियो त? 100% रुपियाँ। तपाईँसँग कति रुपियाँ हो त? 100% रुपियाँ। त्यही कुरा यहाँ गरेको छ। यो जम्माको तुलनामा कति पर्सेन्ट हो सदर मत? 80% मात्रै। तर त्यो यो आफ्नै तुलनामा कति पर्सेन्ट हो त? 100% हो। यो 100%बाट यसले कति प्राप्त गर्यो त? 60 गर्यो। र अर्कोले कति प्राप्त गरेको होला त? 40 गरेको होला। अन्तर कति हो त? 20%को अन्तर। 1% बराबर कति हो त? 100 हो। अब काट्यो भने 100 आयो। अब सल्युसन, यी 100% बराबर कति आयो त? 10,000 आयो। तर यो 100% वास्तवमा कति पर्सेन्ट हो त? जम्माको तुलनामा 80% मात्रै हो नि। त्यही 80% is equal to 10,000 लेखे के गाह्रो गर्यो भने यसमा? अहिलेसम्म बुझ्यो कि बुझेन? पढ्छौ त भन बुझ्ने हो, हेर्ने हेरेपछि बुझ्ने हो नि त। एउटा निर्वाचनमा 10% मत बदर भयो। सदर मत मध्ये एले 55% मत प्राप्त गरी 1600 मत अन्तरले विजय भयो भने त्यहाँ जम्मा मतदाताको सङ्ख्या कति हो? सङ्ख्या कति हो? ल क्वेसन यही सेम क्वेसन हो। एउटा निर्वाचनमा 10% मत बदर भयो, सदर मत मध्ये यसले 55% मत प्राप्त गरेर के गर्यो त? 1600 मतान्तरले जित्यो। मतान्तरले जित्यो कि 1600 मतान्तरले जित्यो, विजय भयो भने त्यहाँ जम्मा मतदाताको सङ्ख्या के हो? सुन्नुहोस्, जम्मा मतदाताको सङ्ख्या कति हुन्छ? जहिले नि 100% हुन्छ। सदर मत कति पर्सेन्ट हुन्छ? जहिले नि कति पर्सेन्ट हुन्छ त? 100% हुन्छ। यति कुरा मात्र दिएमा र दुईटा लजिक, जित र हार सदर मतबाट हुन्छ। जम्मा मतदाताको सङ्ख्या कति पर्सेन्ट? 100%। सदर मत कति पर्सेन्ट? 100%। कसरी अब हेर्नुहोस्, जम्मा मतदाताको सङ्ख्या कति पर्सेन्ट हो त? 100% हो। जम्मा मतदाताको सङ्ख्या कति पर्सेन्ट हो त? 100% हो। अब यो 100% मध्ये 100% मतदाताले त मत हाल्न गयो, हेर्नुहोस् एकजनाले त एउटै मत हाल्छ कि हाल्दैन? त्यही हो। अब 100% जनाले मत हाल्न गयो भने 10% मत के भयो त? बदर भयो। यानि कि 10% मानिसले आफ्नो मत के गरिदियो त? बदर गरिदियो भने सदर मत जम्माको तुलनामा कति पर्सेन्टले गरेको हो त? जम्माको तुलनामा सदर मत कति पर्सेन्ट गरेको त? त्यही 10बाट 100बाट 10 घटायो भने सदर मत जम्माको तुलनामा कति पर्सेन्ट हो त? 90% हो। र यो के हो त? सदर मत हो। र सदर मत आफ्नै सन्दर्भमा हेर्छौँ भने कति पर्सेन्ट हुन्छ त? 100% हुन्छ। यो आफ्नै सन्दर्भमा कति पर्सेन्ट हुन्छ? 100%। भन्छ कि सदर मतको 60% प्राप्त गर्यो भनेको 100% सदर मतको, यानि कि सदर मत कति पर्सेन्ट आफै हुन्छ त? 100% हुन्छ। यो 100% सदर मत भयो, यसले कति प्राप्त गर्यो त? 100% प्राप्त गर्यो। सदर मत कति प्रतिशत भयो त? 100% भयो। यो कुरा याद राख्नुहोस्। जम्माको सन्दर्भमा यो कति पर्सेन्ट हो त?
जम्माको सन्दर्भमा यो 90% हो। यो आफ्नै सन्दर्भमा कति पर्सेन्ट हो त? 100% हो। जम्माको तुलनामा सदर मत 90% मात्रै आयो, तर यो आफ्नै सन्दर्भमा जम्मा सदर मत कति प्रतिशत खस्यो? जम्माको तुलनामा 90%, तर सदर मतको 60% भन्नुको अर्थ सदर मत आफै कति पर्सेन्ट हुन्छ त? 100% हुन्छ। अगाडि बढौँ म भनौँ, यो कुरा बुझ्यो कि बुझेनौ? बुझ्यो कि बुझेनौ? अब क्लियर देखाइरहेको छैन भने यो टेक्निकल समस्या हो भने मलाई त के भनौँ। अब हेर्नुहोस्, यति त आयो। अब जम्मा सदरको कति पर्सेन्ट प्राप्त गर्यो त? 55% कसले? एले प्राप्त गर्यो। त अरूले कति प्राप्त गरेको होला त? 45 गरेको होला। कुरा क्लियर हो। एले कति प्राप्त गर्यो त? 55% प्राप्त गर्यो भने अरूले कति प्राप्त गरेको होला? 45, 55 45 100। अब जम्मा मतको अन्तर बराबर कति हो त? 10% हो। जम्मा मतको अन्तर बराबर कति पर्सेन्ट हो त? 10% हो। जम्मा मतको अन्तर बराबर कति पर्सेन्ट हो त? 10% हो। 10% हो। जम्मा मतको अन्तर बराबर 10% हो र मतको अन्तर बराबर वास्तविक कति हो त? 1600 हो। त काट्यो भने हेर्नुहोस्, 1% बराबर कति आयो त? 1600 भगे 10, एउटाले एउटा क्यान्सल, 1% is equal to कति आयो त? 160। जम्मा सदर मत सोध्छ भने सिधै 100ले गुणा गर्ने, 100% is equal to कति आयो त? 1600 आयो, 16,000 आयो। अब तपाईँले सोध्छ, सोधेको हो के क्वेसनले त? जम्मा कतिजनाले मत हालेको हो? सुन्नुहोस्, हामीले पुग्नु कहाँ छ? यहाँ पुग्नु हो। मैले यहाँसम्म पुगिसकेको छु। अब यहाँबाट कहाँ जान्छु त? यहाँ 90%मा जान्छु। कहाँ जान्छु? यहाँबाट कहाँ जान्छु त? यो 90%मा जान्छु। कहाँ जान्छु यो? हेत्तेरिका, कहाँ जान्छु यो? 90%मा जान्छु। कहाँ जान्छु? 90%मा जान्छु। किनकि 100% सदर मत हामीले लिएको हो नि, तर यो वास्तविक कति पर्सेन्ट हो त? 90% मात्रै हो। जम्माको तुलनामा यो कति पर्सेन्ट हो त? 90% हो। आफ्नो तुलनामा 100% हो। जम्मा सोधेको भनेको यो 90% बराबर कति भयो त? 1600, 16,000। अब 1% is equal to के भयो त? 16,000 भगे 90। जम्मा कति पर्सेन्टले खसाएको मानिसले त? 100% मानिसले खसाएको त 16,000 भगे 90 गुणा 100, एउटा जिरो एउटा जिरो। अब यहाँ हेर्नुहोस्, सटिक दिन पाएन, यहाँ 1800 गर्दाखेरि ठ्याक्कै मिल्थ्यो हाम्रो। यसलाई 8 बनाइदेऊ त, 8, यहाँ पनि 8। 1800 दुईले काटिदियो। 100% is equal to कति आयो त? 2 1 2 3 4। कतिजनाले मत हालेको त? एकाइ दहाई सैकडा हजार 10,000, 20,000 मानिसले मत हालेको। कुरा अहिलेसम्म क्लियर छौ कि छैन त्यो कुरा भनौँ त। नो नो, मैले चेन्ज गरिदियो। 1600 भगे 16,000 भग्नु 100 भगे 90 ठिक थियो तपाईँको, तर मैले चेन्ज गरिदियो, 1800 गरिदियो। मानिस पोइन्टमा त हुँदैन नि, मानिस पोइन्टमा हुन्छ कि हुँदैन? हुँदैन। कसको आधी टाङ लिने हो र कसको आधी हात लिने हो? कुरा अहिलेसम्म बुझ्यौ कि बुझेनौ त्यो कुरा मलाई भन्नुहोस् त, सिधा सिधा लजिक बुझ्यौ कि बुझेनौ? नभनेपछि त म कहाँ अगाडि बढ्छु तपाईँहरूले नभनेपछि। बुझ्यौ कि बुझेनौ? योभन्दा गाह्रो सोध्दैन, तर योभन्दा पनि गाह्रो बनाउँथ्यो सिकाउँथ्यो, तर ठिकै हो, जति आवश्यकता हो त्यति मात्रै सिकाउन, योभन्दा पनि बढी नसिकाउ। बुझे कि बुझेनौ त्यो कमेन्ट गरौँ, अगाडि पनि बढ्नु हामीले। फेरि एकचोटि फेरि के हो पारा? हेर्नुहोस्, दुईटा क्वेसन लेख्छु, दुवै बनाउनुहोस्। तपाईँहरू बनाउने के मजाक नगरौँ, बनाऊ। म यहाँ यति घाममा बसेको, यत्रो गर्मी लागिरहेछ, एउटै क्वेसन सिकाइरहेको छु 5 दिनदेखि, त्यही पनि सिकेनौ। फेरि एकचोटि सर, फेरि एकचोटि सर, फेरि एकचोटि सर, हरेक पल्टमा रिपिट गरिरहेछ एउटै क्वेसन। यो टपिक एक दिनमा पढाउने टपिकहरूमा 6-6 दिन लगाएर पढाइरहेछ।
कुनै निर्वाचनमा 20% मानिसले मत हाल्न गएन र उम्मेदवार एले जम्मा मतको 60% मत प्राप्त गरी 1200 मतले विजय भयो भने जम्मा मतदाताको सङ्ख्या कति हो? क्वेसन पहिला पढ्ने कि त्यसपछि बनाउने। मतदाताको सङ्ख्या कति हो? सङ्ख्या कति हो? मतदाताको सङ्ख्या कति हो? पहिलो क्वेसन। क्वेसन सुन्नु तबसम्म बनाउनु, म अर्को क्वेसन लेखिरहेको छु। कुनै निर्वाचनमा 20% मानिसले मत हाल्न गएन, उम्मेदवार एले जम्मा मतको 60% मत प्राप्त गरी 1200 मतले विजयी भयो भने जम्मा मतदाताको सङ्ख्या कति हो? अर्को क्वेसन, इजी क्वेसन। एउटा निर्वाचनमा उम्मेदवार एले 55%, 55 नै त्यहाँ लेखेको छु, 60% मत प्राप्त गरेर 2000 मतले विजय भयो भने उम्मेदवार बीले कति मत ल्याएको हो? बीले कति मत ल्याएको हो? ल्याएको हो। यो दुइटै क्वेसन बनाउनुहोस् त।
सर, आवाज आएन तपाईँको।
तपाईँहरूलाई? भनौँ त, मेरो कुरा सुनाइरहेछ कि छैन? ओ विवन, मेरो कुरा सुनाएछ कि सुनाइरहेको छैन? मैले बोलेको कुरा सुनाइरहेछ कि कुरा सुनाइरहेको छैन? कुरा सुनिरहेको छैन? क्वेसन बुझे कि बुझेन? ए, मैले के सोधिरहेको छु? सल्युसन बुझे नबुझे त्यसको एन्सर दिनु परेन? एकजना मात्रै प्रीति छ, अझै कोही छैन? ल, एकैजना कमेन्ट गर्ने भने एकैजना, बाँकी सबले बुझेको होला, कुरा क्लियर हो। अब मैले एउटा फर्मुला लेखाएँ, A plus B plus A into B by A। हेर्नुहोस्, म तपाईँलाई कुनै यसको लजिक आउँछु। यो फर्मुला कब युज हुन्छ? फर्मुला कब युज हुन्छ? जब दुईवटा छुट दिएको हुन्छ, छुट दिँदा अथवा एकपल्ट नाफा एउटा बढ्दा अर्को घट्दा अथवा दुईटै घट्दा, दुईवटै घट्दा, दुईवटै बढ्दा, अरू दुईवटा नाफा, दुईवटा मुनाफा र दुईवटा घाटा। यो फर्मुला हामी युज गर्न सक्छौँ। पुरै याद राख्नुहोस्। एकपल्ट पढ त, मैले के लेखेको छु, के लेखेको छु पढ त एकपल्ट। हेर्नुहोस्, दुईवटा छुट दिँदा, एउटा बढ्दा अर्को घट्दा, दुईवटै घट्दा, दुईवटै बढ्दा वा दुईवटा नाफा हुँदा, दुईवटा घाटा हुँदा। ल, अब यति मैले भनिसकेँ, यति मैले फर्मुला अप्लाई गर्न सक्छु। पहिला म एउटा उदाहरणबाट बुझाउँछु। मैले काट्न त मिल्दैन मलाई विद्यार्थीले एउटा पनि, जो बुझ्नुहोस् तपाईँ नबुझ्नुहोस् त्यो तपाईँको समस्या हो, तर मलाई काट्न मिल्दैन। हेर्नुहोस्, एउटा आयतको क्षेत्रफल, एउटा आयतको लम्बाइ 10%ले र चौडाइ 20%ले वृद्धि हुँदा क्षेत्रफलमा कस्तो असर पर्छ? कस्तो असर पर्छ? असर पर्दछ। कुरा क्लियर? क्वेसन के दिएको हो त? एउटा आयत हो, मानव यो आयत हो। अब यो आयतको खेत बेच्ने प्रयास हो। यसको लम्बाइ 10 थियो र चौडाइ पनि यसको 10 हो। त एरिया बराबर के हुन्छ यसको? एल इन्टु बी। त हामीलाई थाहा छ आयतको क्षेत्रफल बराबर के हुन्छ त? L into be. हामीलाई 10 इन्टु 10 गर्यो भने क्षेत्रफल बराबर कति हो त? 100 हो। तब 100 मानव मिटर स्क्वायर, यो मिटर हो पनि मिटर हो। जब जग्गा धनीले यसलाई बेच्नुभन्दा अगाडि यसलाई नाप्यो, यसलाई नाप्दाखेरि के भयो त? यसको क्षेत्रफल, यसको लम्बाइ जो थियो नि, लम्बाइ 10%ले बढ्यो। त 10 पर्सेन्टले बढ्यो भने 10 पर्सेन्टले बढ्यो भने 10 मिटर थियो र 10%ले बढ्यो त नयाँ लम्बाइ बराबर कति भयो त? 11, र चौडाइ पनि 10 मिटर थियो। अब तपाईँले भन्छ सर लम्बाइ पनि 10 चौडाइ पनि 10 त आयत भयो नि। त्यो एउटा कुरा याद राख्नुहोस्, सबै आयत वर्ग होइन तर सबै वर्ग आयत हो, त्यही भएर यही लिएछु। अब चौडाइ पनि कतिले बढ्यो त? 20%ले। पहिला 10 थियो चौडाइको लम्बाइ, तर नाप अहिले चौडाइको नाप कतिले बढ्यो त? 20%ले बढ्यो। त 10को 20% कति हो त? 20 भागा 100, दुईटा जिरो काट्यो, 2ले बढ्यो। 2ले बढेको छ कि छैन? त पहिला 10 थियो, अहिले कति मिटर भयो त? 12 मिटर भयो। त नयाँ क्षेत्रफल बराबर एल इन्टु बी, फेरि कति आयो त? 11 गुणा 12, 12 दाहिँको 120, फेरि 12 132, 12 दाहिँको 120, फेरि 12 132, कति आयो त? 132 मिटर स्क्वायर आयो। पहिला थियो 100 मिटर स्क्वायर, अहिले कति मिटर स्क्वायर हो त? 32 मिटर स्क्वायर। खतम खतम भयो। 32 मिटर स्क्वायर कतिले बढेको हो त? 32 मिटरले बढेको। क्षेत्रफल प्रतिशत बनाउनु छ भने वास्तविक वृद्धि वा वास्तविक नाफा प्रतिशत बनाउनु छ भने वास्तविकबाट जम्मा इन्टु 100%। जम्मा के हो त? पुरानो वाला। कतिले बढ्यो त? 32 बाई 100 गुणा 100%। काट्यो भने कति पर्सेन्ट त? 32%। यति बनाउनु परेन। तपाईँले मैले भन्छु 100को 32 कति पर्सेन्ट त? 32%।